बसेर खानुहोस् न, आउनुहोस्, यता बस्नुहोस्, यहाँनिर बस्नुहोस्।
म त्यहाँ होइन बाबु, कुर्सी यता हो नि, त्यता बस्छु बाबु।
ए नानी खाना खाऊ है।
दिउ न खाऊ खाऊ भन्ने होइन, हातमै नपुऱ्याइदिनु हुन्छ त। ताले ताले।
Congratulations sir. ऐसे खुश रहे।
तिमी त पुरै।
के लिएर आयो यो? के हो यो?
दाउरा।
दाउरा भाटा लिन जान्छ भनेर गएन रे यहाँ त। यही हो। ए भगवान्, हेर त यो मान्छेले के लिएर आएको। ए राम, दाउरा भाटा लिन जान्छु भनेर गएको मान्छे त। राम राम राम, के गर्ने हो यो दाउराको रूपमा? हाई भनिदियो यतातिर सबैजनालाई। सन्चै छौ नि? ल ठिक छ। Hello guys, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। यो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु है। आज चाहिँ मेरो बुढी बिहान यसो खेततिर गएर यसो त्यहाँ भाटासाटा बनाउनु जस्तो दाउराहरू जस्तो छ भन्थे, अनि गएर तिनी यो दुइटा तिनी लिएर आएछन्। अनि यतातिर मेरो कान्छो भाइले अब तरकारी पकाउँदैछ। हजुरआमा यतातिर हुनुहुन्छ। हजुरआमा हाई भनिदिनु त यतातिर। हजुरआमा चाहिँ जाडामा कुटुक्क बस्नु भएको छ। भाइ हाई भनिदियो यतातिर तिमीले पनि। सन्चै छौ नि? हजुरआमालाई चाहिँ अलि ठिक भएको छ, औषधिहरू खाइरहनु भएको छ। अलि चाहिँ बिहान जाडो भएर ट्याक्क बसिरहनु भएको छ। आगो अलि ठुलो बाल बाबु, हजुरआमालाई जाडो हुन्छ। अनि कान्छी बहिनी चाहिँ हिजो गएको मान्छे मन्दिरमा पूजा गर्न भर्खर अहिले आएको, एक दुईवटा सिस्ना भाँचे अलिअलि। अहिले कता गएको छ कुन्नि, भित्रतिर छ कि कतातिर गएको छ। सिस्नाले अलिकति मेरो पनि हातमा पोलो हेर बुढी, अर्कोलाई झोर्छु भन्दाखेरि हातमा पोलेर यति नगर्दै त हुन्न के फेरि। यो त हिजो मन्दिरमा पूजा गर्न गएको मान्छे त उहीँ बिहान अर्को दिन बिहान त्यस्तो पूजा गर्न गएको मान्छे हेर के किन कान्छी ढिलो गरे भने त मन्दिरमा पूजा बाहुन बाजेले काम लगा भन्ने भन्छौ सबै। हिजो आयो पूजा गर्न गएको मान्छे त त्यस्तो पो छ, के भन्ने। सिस्नो यहाँनु यहाँनु छ, यी सिस्नो हान्न पऱ्यो। यति नगर्दै त फेरि बिग्रिन्छ र अहिले सुधारियो भने पछि सुधारिन हुन्न, मुखले भनेरै हुन्न यिनीहरूलाई, के गर्ने। सुध्रेला भनेर हो, फेरि पर जाला भनेर होइन। होइन, यति त गर्नुपर्छ भाइ बहिनी। सानैमा सुधार्नु सक्यो भने एकैचोटि ठुलो भैँसामा उ गऱ्यो भने त हुन्न, फेरि काम नलाग्ने हुन्छ क्या मान्छे। सो आज म कहाँ जाँदैछु गाइस, भ्लग अन्तिमसम्म हेर्नु होला। सो आज हाम्रो माइलो अङ्कलको जेठो छोरोको बिहे छ। उहाँहरूले क्रिस्चियन धर्म मान्नुहुन्छ। सो क्रिस्चियन धर्म मान्नेहरूको विवाह कसरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। सो सबैजनाले भ्लग कन्टिन्यू गर्नुहोला। अनि म एक्लै जान लाग्छु, बुढीलाई चाहिँ मैले नलगेर जाँदैछु, किनभने हजुरआमा बिरामी हुनुहुन्छ, हजुरआमाको ख्याल गर्नुपर्छ है बुढी। अनि त्यही भएर मैले चाहिँ बुढीलाई लग्दिनँ, म मात्रै जाँदैछु। सो क्रिस्चियन धर्ममा बिहे कसरी हुन्छ कतिपयलाई थाहा नहुन सक्छ र कतिपयलाई त अब थाहा होला, तर धेरैजनालाई थाहा नहुन सक्छ नि त। सो उहाँहरूले चाहिँ कसरी हुन्छ त भ्लग हेर्नु होला। म सबै कुराहरू तपाईँहरूलाई देखाउन नसकुला, तर कतिपय कुराहरू अब भिडियो बनाउन मिल्छ कि मिल्दैन, त्यही पनि मिलेछ भने सकेभर म सबै कुराहरू देखाउँछु। त्यहाँ के के परिकारहरू पाक्छन् बिहेमा, अनि कस्तो कस्तो रहनसहन, कस्तो रीति छ त्यो क्रिस्चियन धर्ममा बिहे गर्दाखेरि भन्ने कुराहरू तपाईँहरूले म देखाउँछु। म सो अब यहाँबाट जान्छु, लगभग यहाँबाट 1 घन्टा जति लाग्छ। ल बुढी म जान्छु, बस हजुरआमाको एकदम ख्याल गरेँ है। अनि ल ओके, बाबाई भनिदियो यतातिर, साँझ छिटै आउँछु ल।
राम्रोसँग जानु होला। बाई। ओके।
हजुरआमा म जान्छु है, जान्छु। अब सीतालाई फेरि अब तपाईँ बिरामी हुनुहुन्छ, आफ्नो ख्याल गर्नुपर्छ। अब आफ्नो ख्याल गर्नु न, चाय खान मन लाग्यो भने चाय बनाइदिनु भन्नु होला, भोक लाग्यो भने भोक लाग्यो। दबाई खानुभयो कि नै? दबाई खानु होला, दबाई खानु है। सीताले अब भाँडा माझ्दैछिन्, म जान्छु। बिहे कसरी हुन्छ त टक्क है। ल कान्छो भाइ, आज स्कुल जाने भने गएनस्, आज त्यो प्रोग्राम भएर फेरि प्रोग्राममा मनै गर्दैन कि मेरो भाइले, कुन त किन जा भने जा भने जाँदै गएन। आज रनिङ सिलको तिनी पुरस्कारहरू पाइने छ दाइ, पढाइ पनि हुन्न, जान्न भन्यो, त्यही भएर गएन। सो हजुरआमाको ख्याल गरेछ है। ल ओके, ल अब म जान्छु गाइस है त। चट्ट चस्मा खोइ मेरो चस्मा, चस्मा चस्मा ल्याइदियो बुढी, जाऊ।
चस्मा त लाउनै पर्यो होइन, हिरो त देखिन पर्यो नि त, जे जस्तो भए पनि हिरो जिरो पछिको वान सबैभन्दा एक्स्ट्रा फाइन हो के रे, के भन्छन्, एक्स्ट्रा म्यान हो के हो, हिरो हिरो हो के भन्ने भन्छन्। सो अब कतिको रमाइलो हुन्छ हेरौँ है। क्रिस्चियन धर्ममा यस्तो बवाल हुन त मैले मेरो कान्छो अङ्कलको बिहे हुँदा पनि मैले देखेको छु। मेरो कान्छो अङ्कल जो अहिले माइलो अङ्कलको छोराको जेठ छोराको बिहे हुँदैछ, अनि त्यहाँको जुन माइलो अङ्कल भने नि उहाँको कान्छो भाइको बिहे भएर म रोल्पाबाट बिहा गर्नुभएको थियो उहाँले। म चाहिँ त्यतिखेर कान्छो अङ्कलको बिहा पनि देखाएको छु कि, त्यही पनि तपाईँहरूलाई पनि देखाउने मन लाग्यो मलाई है। ल ओके गाइस, म लागेँ अब। अहिले म यहाँनिर बाटोमा कुरेर बसिरहेको छु। समय त धेरै भयो, लगभग 11 बजिसकेको छ। अनि 11 बजीसम्म गाउँको बस पनि बजारतिर गइसक्यो। अब चाहिँ अटो आउँछ कि भन्ने आश गरिरहेको छु म। अहिले अटो भेटिएछ भने जानु पर्ला। सो उतादेखि अटो आइसकेको छ है, त्यो अटो मान्छे छन् कि छैनन्, अब जानुपर्छ है अटोमा। अब यो अटो ट्याक्कै भेट्यो करेक्ट टाइममा, चाँडै पुग्नु ढिलो भएको छ बिहे जस्तो ठाउँमा होइन।
कहीँ जाने हो?
हजुर घोराइसम्म कहाँसम्म तपाईँ?
म घरैसम्म नबस।
ए ल रामपुरसम्म जाम है त, म फेरि रामपुरसम्म।
ल बस बस।
ल ओके, ल जाम है त।
ल ल ल ल।
धन्न तपाईँको गाडी ट्याक्कै भेट्यो हेर्नु, कस्तो साइतै मिलेर हेर्नु ट्याक्कै।
ठ्याक्क सल्लाह गरे जस्तो भेट भयो त नि।
मलाई ढिलो भएको थियो हेर्नु, म फेरि बिहेमा जान लाग्छु, ट्याक्कै भेट्यो क्या।
ल ल ल। हो हो।
सदाबासी हेर्नु एकदमै कुर्न पर्थ्यो 1-1.5 घन्टा। गाउँको बस अब बिहानै हो गएको, यस बेला गाडी छोप्न पनि अलिकति गाह्रो हुन्छ कि, ट्याक्कै तपाईँ खाली आउनु भएको रहेछ है। ल खुसी लाग्यो, ल जाम है त।
हुन्छ बाबु।
ल सो गाइस अहिले चाहिँ म लगभग आइसकेको छु। चस्मा सस्मा लगाएर अलिकति राम्रो, किनभने अब बिहा जस्तो ठाउँमा अलिकति राम्रो त हुनु पऱ्यो। ठाउँ चाहिँ मैले अब कहाँनिर त्यो चाहिँ मैले देखाएको छैन। यहाँनिर अब चर्चमा हो बिहे हुने, तपाईँहरूलाई थाहै होला बिहे जस्तो चिज चर्चमा हुन्छ। अब हाम्रो त अब मन्दिरमा जानुहुन्छ, थाहा छैन। अब बाहिर हुनुहुन्छ अरे, जाम म आइरहेको छु, हिँडिरहेको छु, कहाँनिर हो, हिँडिरहेको छु। कतिको टाढा हो, एक्लै फेरि अलिकति अर्कै अर्कै लगाइरहेको, किनभने बिहा जस्तो चिजमा अब अलिकति मेरो भाइ लिन आएको छ गाइस, हेर्नु है, मेरो साइलो अङ्कलको छोरो माइलो। के छ भाइ, सन्चै छु? ए मेरो भाइ यतातिर हेलो भनिदियो बाबु सबैजनालाई, यस्तो हेलो भनिदियो। सन्चै छु? दादाको बिहे हुन लाग्छ, जेठो दादाको नि। जाऊँ रमाइलो गरौँ है। रमाइलो त के रमाइलो, अब उसमा फेरि रमाइलो हुँदैन नि त, हाम्रोमा त रमाइलो हुन्छ, अब क्रिस्चियनमा फेरि रमाइलो हुँदैन। ठिक छ। मासु भात पाकेको छ? खाइ कि नै तिमीले मासु भात? आज पनि खाने हो? ल गएर म एक्लै आम मासु भात गम्काउने है अब है। ल गाइस मेरो भाइ हो कि मेरो साइलो अङ्कलको छोरो मलाई लिन आएको है। मैले फोन गराएको थिएँ, बाबाले लिन जाने, लिन जा दादालाई भनिया। ए ल ठिक छ, ल ओके। अब जाम है त, माहौल कस्तो भइरहेछ है। अब हामी भित्र जाऊँ, यहाँनिर यो चर्च हो है, यहाँतिर जाऊँ भित्र सर। ओहो
ये तो सुनते ही नहीं। Thank you, praise the Lord. Okay, praise the Lord. Hallelujah, hallelujah, बोलो हालेलुया। भाई कुमार और कविता आज विवाह मंडप में है।
भाइ कुमार र कविता विवाह मण्डपमा हुनुहुन्छ।
क्या आप में से किसी के पास
के तपाईँहरूमध्ये कसैको पास के यस्तो कुनै कुरा छ, यस्तो कुनै कारण छ
कोई ऐसी बात है, ऐसा वैध कारण है कि ये शादी जायज नहीं है?
यो विवाह जायज छैन?
अगर है तो अभी बताएं,
छ भने अहिले भन्नुहोस्,
वरना जिंदगी भर मुंह बंद रखें।
नत्र जिन्दगीभरि मुख बन्द राख्नु।
बाहर जाकर भी बोलेंगे तो प्रभु सजा देगा।
बाहिर गएर बोल्नुभयो भने प्रभुले सजाय दिनुहुन्छ।
इसलिए आज के बाद आपके मुंह से इनके लिए आशीर्वाद निकले।
यसकारण आजदेखिबाट तपाईँको मुखबाट यिनको लागि आशीर्वाद निस्कोस्।
हालेलुया। आइए भाई कुमार, क्या आप खड़े हो जाएंगे?
भाइ कुमार,
कविता, आप खड़े हो जाएंगे? आइए इनसे पूछ लेते हैं, फिर प्रार्थना करते हैं। ये वचन उठा लीजिए। कुमार, क्या ये वचन परमेश्वर का आप मानते हो कि ये वचन में जो लिखा वो सत्य है? आपके सीधे हाथ पर जो कुंवारी लड़की खड़ी है, क्या स्वेच्छा से आप उसे अपनी पत्नी स्वीकार करते हो? क्या आप आज वो जवान है उसकी देखभाल करोगे, लेकिन कल को कोई भी प्राकृतिक या अप्राकृतिक आपदा आ जाए, बीमारी या कोई दुर्घटना हो जाए, क्या फिर भी आप उसकी सेवा करोगे? आप उसके सुख में, उसके दुख में हर समय उसके लिए खड़े रहोगे? आप उसको अपने प्रभु की आमद के लिए दुल्हन बन तैयार होने में मददगार रहोगे? आप उसको आत्मिक तरक्की और सेवकाई के लिए भी सहायक बनोगे? आमीन। मेरे प्रिय, कल को कुछ भी शरीर में निर्बलता आ जाए तो फिर भी उसको बोझ उठा के चलोगे आप? तो क्या आप स्वेच्छा से उसे अपनी पत्नी स्वीकार करने को तैयार हो? आमीन। कविता, आपके उल्टे हाथ पर हमारा भाई कुमार है, क्या आप आज वो जवान है, सुंदर है और सब बातों में सक्षम है, तो उसे अपना पति स्वीकार करने को तैयार हो? एक दूसरे के साथ दूल्हा दुल्हन के रूप में आने के पश्चात बांधने का प्रक्रिया किया गया है। जैसा प्रभु ने हमें आज्ञा दिया, हम उसके अनुसार ये दोनों कुमार और कविता को आज तेरे वचन के अनुसार जिनको तूने आदि से चुना है, तूने कहा मैं सहायक बनाऊंगा जो मेल खाए। खुदावंद, आप ये दोनों को ऊपर कृपा प्रदान करें। ये दूल्हा दुल्हन जब तेरा वचन मानकर आगे बढ़ने को तैयार हैं, कलीसिया भी इसमें सहमत है, माता पिता परिवार के लोग भी सहमत हैं, उस समय में आज तेरी उपस्थिति में दोनों को प्रभु पिता की उपस्थिति, पवित्र आत्मा का अगुवाई, यीशु मसीह के नाम से एक होने के लिए, पति पत्नी होने के लिए खुदावंद यीशु मसीह के नाम से हम आशीर्वाद देते हैं। खुदावंद, जोड़ना तो तूने है प्रभु, हम तेरी ओर से, हाथ मेरे, काम तेरा है प्रभु, तो शब्द मेरे हैं पर सामर्थ तेरी है खुदावंद, कि कुमार और कविता दोनों आज तेरी कलीसिया में आए तो दूल्हा दुल्हन बनकर है, जब रुखसत हो तो एक तन पति और पत्नी बनकर आगे जाए। तेरे वचन के अनुसार कुमार सिर बने और कविता उसकी देह बने और निस्वार्थ प्रेम के साथ तेरी कलीसिया में तेरे जिंदा गवाह बन सके। कमी में, घटी में, कमजोरी में, निर्बलता में, बीमारी में, हारी में, भूख में, प्यास में, प्रभु हर परिस्थिति में आप इनके मध्य में रहना प्रभु, आप इनके बीच में रहना प्रभु, आप इनके साथ रहना। अजीज संबंधी रिश्तेदार तो बाद में आते हैं, तू इनके मध्य में रहना, इनके बीच से तू कभी हटना नहीं प्रभु, इनको तू जोड़ के रखना। तेरा प्रेम, तेरी दया, तेरी कृपा, तेरा अनुग्रह, तेरी सहनशीलता इनमें भरपूरी के साथ पाई जाए प्रभु।
वचनको आधारमा यी दुई जो जीवनलाई प्रभु तपाईँले आज दुलादुलै भएर आएको वचनको सामुन्ने बस्दै तपाईँको पुत्र प्रभु येशूको नाउँमा मण्डली परिवारको बिचमा, स्वर्गीय पहराको बिचमा, पिता पुत्र पवित्र आत्माको उपस्थितिमा जुन सहमति, जुन प्रकारको स्वीकारोक्ति पश्चात एक बनाइसकिएको छ, यी पति पत्नी रूपमा एक हुनुभएका जीवनलाई हे स्वर्गीय पिता, हामी त मनुष्य हौँ, दुर्बल छौँ, कमजोर छौँ, तर तपाईँ स्वर्गीय पिता, तपाईँ सारा मानव जातिका परमेश्वर, मानिसलाई एक्लो रहन असल छैन, म त्योसँग मेल खाने त्यसको सहयोगी बनाउँछु भन्नुभएको छ पिता। जोड्ने तपाईँ हुनुहुन्छ पिता परमेश्वर। यसकारण भाइ कुमार र कविता दुईटै जीवनलाई पति पत्नी रूपमा जब हामीले एक भएको हाम्रो सामने पाएका छौँ, यो जीवन प्राण दिने बेलासम्म प्रभु विश्वासयोग्यताको साथमा, एक अर्कामा सहकारी सहमतिको साथमा, एक मनको साथमा प्रभु आफ्नो जीवनबाट ख्रीष्ट येशूको नाउँलाई महिमा दिने गरी, एक आशीर्वादको कारण बन्ने गरी पिता, हे स्वर्गीय पिता, आत्मिक सन्तानको निम्ति किमत चुकाउने गरी स्वर्गीय पिता आफ्नो जीवनलाई ती आत्माका सन्तानहरूलाई तिनको निम्ति व्यथा सहने गरी पृथ्वी अन्तिम छेउसम्म गवाही बन्नलाई पिता दान वरदानले, अधिकार अभिषेकले, वचनको भण्डार बनेर, आदर्श बनेर, सहनशील बनेर, बहुत आत्माहरूको लागि उदाहरण बनेर प्राण दिँदासम्म विश्वासयोग्य एक मन भएर जानलाई प्रभु।
आमेन। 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 हालेलुया। आप हाथ पकड़ लीजिए और दोनों दोनों कुर्सी दे दीजिए।
आइए अब अपनी जगह चले जाओ। आइए एक भाग पढ़ेंगे, भजन संहिता निकालें हम लोग, भजन संहिता।
Smile please. स्वर्गीय पिता, फेरि पनि धन्यवाद दिन्छौँ। तपाईँ हाम्रा आशिषको मूल हुनुहुन्छ पिता, हाम्रो भण्डार तपाईँ हुनुहुन्छ प्रभु, सारा मानव जातिका ईश्वर प्रभु, भलो गर्ने परमेश्वर, करुणामय दयालु परमेश्वर, कोही पनि जीवन नाश भएको देख्न नचाहने, बरु प्रभु तपाईँ आशिषको मूल बचाउन चाहने, आफै मानिस भएर प्राण दिन सक्ने परमेश्वर, तपाईँले यी दुवै जीवन भाइ कुमार नानी कविताको लागि जो दुवै पति पत्नीको रूपमा एक हुनुभएको छ, उहाँहरूलाई स्वर्गबाट येशू मसीहको नाममा आशीर्वाद बोल्दछु स्वर्गीय पिता।
आप सबको ये विवाह मुबारक हो। कॉन्ग्रेचुलेशन सर, ऐसे खुश रहना।
कङ्ग्रेचुलेसन भाइ, God bless you.
कॉन्ग्रेचुलेशन। आइए आप लोग आप आ सकते हैं।
अब दाईको बिहेमा आएको है, अब माइलो अङ्कलको जेठो छोरोको बिहेमा आएको। अब साइलो अङ्कलले मैले यो यो बनाएको छु भनेर अब देखाउन गइरहनु भएको छ। अब सब हेरौँ, भान्सा यही हो। साइलो अङ्कल यहाँ काटिरहनु भएको छ। साइलो अङ्कल के को लागि हो? खाना अझै बनेन?
अब तयारी हुँदैछ बाबु है।
ए तयारी हुँदैछ। के के तयारी हुँदैछ? कस्तो तयारी भइसक्यो कि हुने हो अब?
अब भइसकेको छ र हुने पनि छ, केही चिजहरू पाक्दै पनि छ।
हजुर हजुर।
अहिले हामीसँग पाकेको अहिले चाहिँ यो पुलाउ बनाएको छ।
ए के के पाक्छन् खासमा? यो के हो? पुलाउ?
यो पुलाउ हो।
पुलाउ हो। ए मटन बनिसकेको छ है, अरू पाक्दैछ।
यता मटन बनिसकेको छ, अरू पाक्दैछ, अरू तयार गर्दैछन्।
ए ठिक छ ठिक छ, जे होस्।
अब के गर्ने, अब भित्र
अङ्कलजी सन्चै हुनुहुन्छ नि?
सन्चै छ हजुर।
जे होस् दुईजना हुनुहुन्छ भान्सामा अहिले।
अहिले यहाँ भान्सामा दुईजना छ।
ए पारी के पाकिरहेछ नि उहाँ? भात हो?
यो पानी तताएको।
ए पानी तताएको, चिसोको मौसम छ है, अब शरीरको पनि ख्याल गर्नु पर्यो होइन र साइलो अङ्कल? ए ठिक छ। साइलो अङ्कल र हामी धेरैको भेट भयौँ, जे होस् यही बिहेमा भेट भयौँ होइन दाइको। अहिले हामी दाइसँग नि मिल्छौँ होइन र?
फेरि मैले जान्छु भित्र।
अहिले भित्र जान्छौँ है। सो अब एकदम खुसी लाग्यो, एकदम रमाइलो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो? दिदी हेलो भनिदिनु यतातिर। यहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँको जेठो दिदी।
हेलो, नौ भाइको जेठी दिदी, नौ भाइको कति बिहा गरेर कति वर्ष भइसक्यो, एकचोटि भेट्न आउँदैन दिदी भन।
नभएको जेठी दिदी। तपाईँको बिहे भएको र?
तिम्रो बिहा बुहारी लिएर आएपछि दिदी बिहा गरेपछि भन्नु पर्दैन?
ए मेरो गरेको छु दिदी, भन्नेवाला छु, फुर्सदै छैन दिदी, घर राखेर आएको छु।
खै बुहारी, खै बुहारी खै, तिमी नआउनु पर्ने थियो बुहारीले छोडेर।
दाइको बिहेमा आइहालेँ।
म्यासेजको रिप्लाई आउँदैन।
हे भगवान्। यहाँको परिवार मेरो अङ्कलहरूको जो विश्वास गर्नुहुन्छ नि त,
परबिन आइज न,
मैले रोल्पा कान्छाको बिहामा सबको खिच्ने, म मात्र नखिचे, मैले दिदी मात्र
मैले धेरै भयो नचलाएको। ए मेरो माइलो भाइ, मेरो माइलो भाइ सन्चै छ्यो।
ना बिप्न।
मेरो माइलो अङ्कल उहाँ हुनुहुन्छ, हेलो भनिदिनु न यतातिर। अनि मेरो माइलो आन्टी यहाँ हुनुहुन्छ, हेलो भनिदिनु त यतातिर, हात हल्लाइदिनु, यस्तो गरिदिनु न, केही हुन्न, केही हुन्न कि, यस्तो यस्तो मात्रै। जानुहोस् जानुहोस्। अब म दाइसँग भेट हुन्छु। यहाँ चाहिँ मेरो जेठो अङ्कलको छोरो, जेठो अङ्कल सन्चै हुनुहुन्छ? ए छोराको बिहे गरिदिनु भयो है, ठिक छ ठिक छ। मेरो दाइ कङ्ग्रेचुलेसन है। भाउजू नमस्ते, बिहेको एकदमै धेरै धेरै शुभकामना छ। अगाडिको जीवन एकदमै फुलोस् फलोस् मेरो दाइ भाउजूको है, सधैँ राम्रो सुनिन पाइयोस्। गिफ्ट त दाइ म ठुलो भएपछि ल्याउँछु, अलि धेरै पैसा कमायो भने मेरो दाइ है। ल हुन्छ दाइ, ल है, एकदमै शुभकामना छ मेरो दाइ। ठिक छ नि दाइ? अरू त आज बिहेको दिन है, कस्तो खुसी लागेर नि, नयाँ जिन्दगी, आनन्द नयाँ जिन्दगी सुरुवात पो गर्ने हो है। लगभग बिहेको काम सकियो। अनि बिहे सकेपछि त तपाईँहरूलाई थाहा होला, अब खानासाना खाने प्रोग्रामहरू चल्छ। यहाँनिर सबैजनाले खाना खाइरहनु भएको छ। अनि यतातिर मेरो जेठो अङ्कलले खाना दिँदै हुनुहुन्छ होइन अङ्कलजी?
हजुर हजुर।
अनि यतातिर अङ्कलहरूले अनि सबैले खाना खाँदै हुनुहुन्छ सबैजनाले। अनि अब म पनि खाना खानुपर्छ, भोक लागेको छ। साइलो अङ्कल कता जानुभएको नि? अनि यहाँनिर मेरो बहिनी पनि आएको छैन, हाई भनिदियो बहिनी, सन्चै छ्यौ नि? अनि मेरो साइलो आन्टी हाई भनिदिनु त, हात हल्लाइदिनु त, जुठो हात यस्तै यस्तै गरिदिनु, केही हुन्न, जुठो हात के। साइलो आमाले फेरि हल्का लाज मान्नुहुन्छ। साइलो अङ्कल बसेर खानुहोस् न, आउनुहोस्, यता बस्नुहोस्, यहाँनिर बस्नुहोस्।
म त्यहाँ होइन बाबु, कुर्सी यता हो नि, त्यता बस्छु बाबु।
ए ठिक ठिक। अब मेरो खाना यहाँ छ, अब मासु टक्क खाने हो, कस्तो हुन्छ होइन, एकचोटि टेस्ट गरिहालौँ न। साइलो अङ्कलले बनाएको होइन अङ्कल?
हो, मैले बनाएको।
एकचोटि टेस्ट गर्छु है म।
ल त त्यहाँ
नानी खाना खाऊ है।
दिउ न, खाऊ खाऊ भन्ने, अरे हातमै नपुऱ्याइदिनु हुन्छ त। म थपेर आउँछु, अब के गर्नु त, थोरै खाने मान्छे होइन।
हुन्छ हुन्छ, थोरै खाने मान्छे यस्तै हो। ल खाना आयो दाई भाउजूको।
चम्मच खै त फेरि हातले खाने, दुईवटा चम्मच चाहियो।
ल दुईवटा चमच, एउटा।
एक चम्मच मात्र खुवाइदिने हो कि त्यसपछि आफै खाने।
दादा दादा बस्नुहोस् दादा, पानी अब के अरे भात खाने दादा बस्नुहोस् न, लाज नमानेर। भाउजू खाना खानुहोस् है, खानुहोस् खानुहोस् दादा। ल हस्, ल खानुहोस् त, सुरु गरिहाल्नुपर्छ क्या, लाज मान्नु हुन्न, खुवाउनुहोस्।
खुवाइदे, एक चम्मच खुवाइदे अनि त्यसपछि तैँले एक चम्मच खुवाइदे, तैँले एक चम्मच खुवाइदे, त्यहाँबाट त्यसपछि अनि आफै खाने। ल खुवाइदे, एक चम्मच खुवाइदे पनि। प्रभु धन्यवाद भोजनको निम्ति आशिष गर्नु प्रभु येशू ख्रीष्टको नाममा आमेन। त्यहीको पर्खिया ल खाऊ बाबा। कस्तो
त्यो बेला
अहिले उतै बिजी हुनुहुन्छ कि कुरा गर्न, तिम्रो यता बिजी हौ। छिटो खुवाइदियो कि
ल खुवाउनुहोस्।
तिमी त पुरै
ल अब तपाईँले अब हातले छोड
हातले खुवाइदिने हो।
के होला।
मासु खाइदियो भने त।
होइन कि मासु तैँले आफै खान्छ पो जाति। ल अब खाऊ सुरु।
हातले खाऊ
अब गमागम हातले।
मलाई खाइदिनु न हौ, हेर त।
ममताले नखाइदिए हेर त कुमार।
छोरी
मासु खाने
मेरो छोरा मासु होइन कि।
आन्दै म।
Thank you, ल खाऊ अब।
ल दादा अब ढुक्क तरिकाले खानुहोस् है। माइल अङ्कल खानुहोस् है, के खानुहुन्छ? अलिकति भात ल्याइदिउँ, खानुहोस् है। ल दादाले उता खाँदै हुनुहुन्छ। ल ओके, अब चाहिँ हामी जान लाग्यौँ। मेरो बहिनी पनि छिन् अनि म पनि छु, दुईजना अब घर जान्छौँ। अनि साइलो अङ्कल अब हुन्छ, अब दाइ त अब भित्र सङ्गतिमा जानु भइसक्यो, अब दाइसँग भेट हुने मन थियो, अब जानुभएको। सुभाष गइसकेको छ गइगयो अरे भनिदिनु होला, सोध्नु भएछ भने सोध्नुहुन्छ पनि दादाले। अब बस्नु होला, खुसी लाग्यो, जे होस् हेरियो। ल अब छुट्यौँ। अब आउनुहुन्छ जेमोरतिर कहिले आउनुहुन्छ? दुई चार दिनको? दुई चार दिनको आउनु होला। ल हुन्छ है, ल भाइ है, ल भाइ, ल हुन्छ साइलो अङ्कल है। ल अब हामी जान लाग्यौँ, बस्नु होला राम्रोसँग है।
यस्तो हात धुला।
होइन केही छैन, केही छैन, हात त धुन त पर्यो, धोएर पो राम्रो हुने होइन र। बाबाई भनिदिनु त यतातिर। ल अब ल भाइ है, ल
ल भाइ सबैजना लाइक कमेन्ट गरिदिनु होला, सबै दाइलाई फलो गरिदिनुहोस्।
माया गरिदिनु होला होइन।
हजुर ल।
ल ओके, ल अब चाहिँ हामी लाग्यौँ। अब बहिनीको सुर्केस छ, हामी चाहिँ घर आइसकेको छ मैले, बहिनी र म। अनि हजुरआमाले साग बनाउँदै हुनुहुँदो रहेछ। बिहे त एकदम खतरा रमाइलो भयो हजुरआमा, यति राम्रो भयो, यति राम्रो, पुरा यति राम्रो भयो कि।
डेक बजाएको छौ, डेक बजाएको छौ।
हजुर डेक कहाँबाट बजाउने हो? डेक बजाउनु न उहाँहरूले त सङ्गति गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरलाई साँची राखेर बिहे गर्नुहुन्छ टक्क लाएर राम्रो तरिकाले। म गएँ, आशीर्वाद दिएँ हजुरआमा मिठो तरिकाले, सब हेरेँ मैले नि बुझेँ नबुझेको कुराहरू अलिअलि हेरेँ, यसरी गरिँदो रहेछ। उसमा विश्वासीहरूले क्रिस्चियन धर्म जसले मान्नुहुन्छ उहाँहरूले चाहिँ यसरी त्यसरी गर्नु नै हुन्छ भन्ने कुराहरू मैले बुझेँ हजुरआमा। जे होस् राम्रै लाग्यो सबैलाई आफ्ना अब जो जो सबैको अधिकार होइन र, जसले अब जसले जस्तो धर्म माने नि भयो होइन, जसले जे गरे नि भयो, नराम्रो पो गर्न भएन र होइन र, त्यो सबैको अधिकार हो। सो अब तपाईँहरूलाई कस्तो लाग्यो यो हाम्रो दाइ भाउजूको, दाइ भाउजू होइन, मेरो माइलो अङ्कल जेठो अङ्कल, उहाँहरूले चाहिँ क्रिस्चियन धर्म मान्नुहुन्छ, साइलो अङ्कलहरूले, कान्छा अङ्कलहरूले। सो त्यही भएर उहाँहरूको बिहे चाहिँ छुट्टै किसिमले भयो आज। क्रिस्चियन धर्ममा कस्तो तरिका र हाम्रो हिन्दू धर्ममा कस्तो मान्नुभयो कमेन्ट गर्नुहोला। र सबैले आफ्नो अधिकार सबैले उ गर्न पाउँछ। र हाम्रो देश नेपाल धर्मनिरपेक्ष देश हो होइन, जसले जस्तो धर्म जुन धर्म मान्न पनि पायो, कसैले पनि कसैको धर्मलाई विभेद गर्न भएन, यस्तो धर्म मानिस भनेर अपहेलना गर्न भएन, त्यो सबैको अधिकार हो, आफ्नो आफ्नो चोइस हो, जसलाई जे मनपर्छ त्यो गर्न जसले पनि पायो होइन बुढी। सो त्यही भएर आज दाइ भाउजूको बिहेमा गएँ, आशीर्वाद दिइयो, गिफ्ट ठुलो भएपछि दिने कुरा भएको छ, मैले बाचा कबुल गरेर आएको छु। सो अब नेक्स्ट भ्लगमा भेटौँला, अब अहिलेको लागि यति नै, बबाई गाइस। ल बबाई भन्थ्यो बुढी, यतातिर हात हल्लाएर बबाई भन्नुपर्छ कि तिमी फेरि सधैँ त्यही भन्छौ।
Bye bye.
नानी बबाई भनिदिउ, कान्छो भाइ बबाई भनिदिउ।
हजुरआमा बाबाई।
बय ढोकिदिउँ, म भुलिरहेको थिएँ।
Bye guys.